दुई लाइन भएर है।
म छिरौँ है।
दुई लाइन हुन, दुई लाइन यहाँ त भद्रगोल भयो। कता हो लाइन खोइ? दुई लाइन पाए हुन्थ्यो। यताको छल्यो के बिचबाट छिर्न पाए पो हुन्थ्यो होला है। म छु है बिचमा।
ल अहिले खिचौँला। नमस्कार सर, नमस्कार। ट्याक्सी खा मगर भेजा। लाइन छोडेर अगाडि खोइ, पछि पछि। ल नाच्नु नाच्नु। हजुर हुन्छ, नभए नि लाली गुराँस।
घामले पोल्यो मामा।
चर्केछ घाम।
फ्याफुल्ला फ्याफुल्ला।
हो नखिचे नि हुन्छ।
खिच्दिनु त खिच्दिनँ भयो, जान्छु त्यसो भए अगाडि।
लिग्लिङ महिला नौमती बाजा समूह पानपा 5 Gorkha. United English Boarding School Palungtar Gorkha. Bright Future Boarding School Panapa Gorkha. स्वयंसेवक भाइहरूलाई अगाडि स्टेज नजिक आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले भन्नु मिलेन। पालुङटार क्षेत्रीय समाज पानपा 5 ठाटीपोखरी गोर्खा। ट्याङ्सा मगर भेजा पालुङटार नगरपालिका 6 गोर्खा। ठाटीपोखरी मगर भेजा पानपा 5 गोर्खा। भङ्गेरी मगर भेजा पालुङटार 7 गोर्खा। सनातन हिन्दू धर्म संरक्षण समूह भजन समूह पानपा 9-10 गोर्खा। शिव वनदेवी महिला समूह पालुङटार नगरपालिका 5 ठाटीपोखरी गोर्खा। उज्जवल भविष्य महिला समूह पानपा 5 मादाटार गोर्खा। श्री हवाई ग्राउन्ड तमु समाज पानपा 5 हवाई ग्राउन्ड गोर्खा। पानी व्यवस्थापनको लागि स्वयंसेवक अगाडि आइदिनु होला। घाटु नृत्य समूह समाज हवाई ग्राउन्ड समूह समाज। घाटु नृत्य, शेर्का नृत्य, कृष्ण चरित्र नृत्य हवाई ग्राउन्ड पानपा 5 ठाटी पानपा 5 गोर्खा। सम्पूर्ण उपस्थित झाँकी र्यालीमा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै लालीगुराँस समूह समाज पानपा 5 ठाटीपोखरी गोर्खा उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित झाँकी र्यालीमा उपस्थित सम्पूर्ण समाज तथा गुठीबाट पाल्नुभएका सम्पूर्णलाई धन्यवाद। ठाटीपोखरी नेवा दबु पानपा 5 ठाटीपोखरी गोर्खा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मीनारायण महिला समूह पानपा 5 नौखर गोर्खा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पालुङटार नगरपालिका तमाङ समाज, पालुङटार नगरपालिका तमाङ समाजका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। बाह्रपिर्के नेवा गुठी पानपा 4 गोर्खाका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यू, उपस्थित सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। श्री भवानी माध्यमिक विद्यालय पानपा 5 ठाटीपोखरी गोर्खा का लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा धेरै धेरै धन्यवाद। रानीखोला मिलिजुली महिला समूह पानपा 5 ठाटीपोखरी गोर्खाका सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद तथा झाँकी र्यालीमा उपस्थित सम्पूर्ण झाँकी र्यालीमा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यस ऐतिहासिक लिग्लिकोटको काखमा रहेको लिग्लिग पालुङटार उद्योग वाणिज्य सङ्घद्वारा आयोजित तेस्रो लिग्लिग पालुङटार महोत्सवमा पाल्नुहुने सम्पूर्ण जनसमुदायमा होला।
तेस्रो लिग्लिग पालुङटार महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण झाँकी प्रदर्शनमा सरिक हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँहरूको सफल भविष्यको कामना गर्दछौँ, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रो आयोजकको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म दुःख कष्ट गरेर पालिदिनु भएकोमा हामी आयोजक आभारी छौँ। अब हाम्रो कार्यक्रम ढिला नगरिकन हामी लगत्तै सुरुवात गर्न लागिरहेका छौँ। यहाँहरूलाई तिर्खा लागेको पनि होला। मैले मेरा सहकर्मी उद्घोषकज्यूले पनि उद्घोष गरिराख्नु भएको छ। स्वयंसेवक साथीहरू पानीको व्यवस्थापन गरिदिनु हुनका लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तेस्रो लिग्लिग पालुङटार महोत्सव आजको मितिदेखि फागुन 4 गतेसम्म रहने कुरा यहाँहरू सम्पूर्णमा सर्वविदितै छ। हाम्रो प्रचार प्रसार पनि भइरहेको छ, साथै सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूले देखिराख्नु भएको छ होला भन्ने पनि हामीले पुरा आशा राखेका छौँ। कार्यक्रमको अवधिभर यहाँहरूले अवलोकन गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। आज उद्घाटनको दिन, भोलिदेखि हाम्रा चर्चित राष्ट्रिय कलाकारहरू हाम्रो यस स्टेजमा पाल्नुहुनेछ। हामी पालुङटार लगायत सम्पूर्ण आसपासका जिल्लाहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ र हामीले रमाइलो प्राप्त गर्नेछौँ। यहाँहरूको उपस्थितिको लागि फेरि पनि म विनम्र अनुरोध गर्दछु। कार्यक्रमको अवधिभर कार्यक्रमको अवलोकन गरी मनोरञ्जन लिनको लागि विनम्र अनुरोध गर्दछु।
ऐतिहासिक लिग्लिग पालुङटारको पहिचान कृषि पर्यटन उद्योग तथा व्यापार प्रवर्धन मुख्य अभियानका साथ तेस्रो लिग्लिग पालुङटार महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्णमा म कार्यक्रम सञ्चालक रविन खड्काको तर्फबाट नमस्कार। लिग्लिग पालुङटार उद्योग वाणिज्य सङ्घ पालुङटार नगरपालिका गोर्खा मुख्य आयोजक नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश पोखरा, आयोजक गोर्खा उद्योग वाणिज्य सङ्घ गोर्खा, प्रमुख प्रायोजक पालुङटार नगरपालिका पालुङटार गोर्खा, सहप्रायोजक 1 देखि 10 नम्बर वडाका वडा कार्यालय पानपा पालुङटार नगरपालिका गोर्खा, प्रवर्धक गण्डकी प्रदेश सरकार कास्की पोखरा, उद्योग गण्डकी प्रदेश मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यू हामी माझ आइसक्नु भएको छ। उहाँको स्वागतको लागि सम्पूर्णमा ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तेस्रो लिग्लिग पालुङटार महोत्सव 2081 का कार्यक्रम सञ्चालक महासचिव म श्री रविन खड्काको तर्फबाट पाल्नुहुने सम्पूर्ण पाहुनामा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजको यस ऐतिहासिक कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि लिग्लिग पालुङटार उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मानबहादुर आले मगरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु तथा हाम्रा महिला सदस्यज्यूहरूलाई खादा लगाई, हाम्रा अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सभापतिको आदेश अनुसार यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र राज पाण्डे, गण्डकी प्रदेश मुख्यमन्त्री। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बसेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गण्डकी प्रदेश सरकार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री माननीय फणेन्द्र देवकोटाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको लागि पालुङटार नगरपालिका नगर प्रमुख श्री विवश चिन्तनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिका तनहुँका नगर प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
राम्रै होइन।
राइनस नगरपालिका लमजुङका नगर प्रमुख श्री खड्गबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश कृषि अनुसन्धान निर्देशनालय महाप्रबन्धक श्री वासुदेव रेग्मीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य श्री जीवन ज्योति श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
झन् झन् फोटो खिच्नु।
उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश अध्यक्ष श्री अमृत भट्टचनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सिराञ्चोक गाउँपालिका गोर्खाका अध्यक्ष श्री ज्ञानेन्द्र गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अजिरकोट गाउँपालिकाका अध्यक्ष श्री दीपक देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश सरकार पूर्व ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री श्री हरिशरण आचार्यज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रमलाई यथावत राख्दै पालुङटार नगरपालिकाका उपप्रमुख श्री वन्दना पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका गोर्खाका नगर उपप्रमुख श्री मसली माया थोकरज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिका तनहुँका नगर उपप्रमुख श्री उमा गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राइनस नगरपालिका लमजुङका नगर उपप्रमुख श्री पुष्पराज खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी गोर्खा श्री पुण्य विक्रम पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिरान्चोक गाउँपालिका गोर्खाका उपाध्यक्ष श्री रिता देवकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अजिरकोट गाउँपालिका गोर्खाका उपाध्यक्ष श्री अनिता भुजेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख श्री वासुदेव पाठकज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पालुङटार नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री कमान सिंह थापा मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोर्खा नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राइनस नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिरनचौक गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अजिरकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भूमि आयोग अध्यक्ष गोर्खाका श्री राजन राज पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री भगवान बाबु मास्केज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विनोद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री वैकुण्ठ मिश्रज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री भरत कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। स्याङ्जा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री महादेव श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री ठाकुर विक्रम पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नरेश कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सबिन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मुस्ताङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री खगेन्द्र तुलाचन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गैँडाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दीपक सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मनाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री छिरिङ ध्वज लामाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चेतनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सूर्यप्रसाद तवाडीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नुवादत्त अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डोलप्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री समुद्र राम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री किरण कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भीमाद उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हस्तबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भानु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ढोरपाटन उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री ढालेन्द्र छेप्जालज्यूलाई पनि अध्यक्षताको आसन ग्रहणको लागि म हार्दिक अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणका क्रममा पूर्व नगर प्रमुख यी श्री दीपक बाबु कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै त्यस्तै पालुङटार नगरपालिका दसैँवटा वडाका वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरूको नाम म एकमुष्ट भन्न गइरहेको छु। उहाँहरू अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। 1 नम्बर वडा श्री कृष्णबहादुर परियारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 श्री कृष्णबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री वडा नम्बर 3 का श्री रविन्द्र अधिकारी छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का श्री मानबहादुर पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का अतिथि चेतबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 7 का अर्जुन बहादुर कुमालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 8 का होपबहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का भेषराज पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का श्री ऋषिराज धौरालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म।